हेलो साथीहरू, ल है आज फेरि म हजुर मार्फत आइसकेको छु। यो चाहिँ रहेको छ चिकन पिस है त। यो के को लागि होला यति यति ठुल्ठुला पिस भनेर भन्दै हुनुहुन्छ होला। यो चाहिँ चिकन, आज चाहिँ चिकन बिरयानी बनाउने कुरो हुँदैछ। यता चाहिँ बन्दैछ हाम्रो प्याज फ्राई हुँदैछ मजाले, यसलाई पकाएर। हाम्रो सेफ चाहिँ यता हुनुहुन्छ, हाम्रो चिकन बिरयानीको सेफ है त। ओके, र यहाँनिर चाहिँ अलिकति हामीले लिएको छ दही र यो चाहिँ टमाटर हामीले मिक्सरमा मजाले पिसेका छौँ। र चिकन बिरयानीलाई चाहिने चाहिँ हाम्रो यो पुदिना भइहाल्यो। यहाँ चाहिँ चिकन बिरयानी मसला, यो आफैले नेचुरली यसरी आफै बनाएको आँखा मसलाहरू राखेर है। ऐनी मसलाहरू त देखिसक्नुभयो। र यो चाहिँ कोइला हो, यो चाहिँ चिकन दम बिरयानी बन्दैछ। यो चाहिँ कोइला हो है साथीहरू। के हो यो कालो कालो भनेर भन्नुहुन्छ होला, यो चाहिँ कोइला हो। यसरी बन्दैछ हाम्रो। हेर्दै जानुहोस् लास्टसम्म हाम्रो चिकन बिरयानी कस्तो बन्ला है त। ओके, ल हेर्नु साथीहरू, यो अघि हामीले म्याग्नेट गरेर राखेको चिकन चाहिँ यस्तो गरेर बनाउँदैछौँ। तपाईँहरूलाई मैले देखाइसकेँ, बिरयानीको हेड सेप त उता देखिसक्नुभयो हजुरले। यो चाहिँ मैले हल्का हात मात्रै लगाउँदैछु, म चाहिँ सिक्दैछु है। अनि यतापट्टि चाहिँ हाम्रो धनियाँ पनि काटेर राखिसकेँ। यहाँनिर चाहिँ त्यसका बाजेको उतापट्टि अन्डा पनि राख्ने हो फेरि हामीले, अन्डा है चिकन बिरयानीमा अन्डा पनि राख्ने कुरो हुँदैछ। मात्र 3 जनाले खाने बिरयानी हो यो। 1.25 किलोभन्दा बेसी नै छ चिकन चाहिँ। यो चाहिँ तपाईँलाई म प्याज कटिङ गरेर देखाएको थिएँ, यो चाहिँ फ्राई गर्नुपर्ने हुन्छ यसरी।
तिनजना के चारजना प्रकाश।
चारजना, ल चारजनाले खाने चिकन हो, चिकन बिरयानी है त। यो अघि चिकन लिएको थियौँ, अब यो खाली भयो, यसलाई फाल्ने कुरो हुन्छ चुल्हामा। यो के हो भनेर चिन्नुहुन्छ होला, केवरा जल हो। यो चाहिँ तपाईँको केवरा जल हो। यो चाहिँ बिरयानीमा धेरै इम्पोर्टेन्ट छ, यो युज हुनै पर्ने हुन्छ साथीहरू। अनि दम बिरयानीको लागि देखाइसकेँ तपाईँलाई कोइला। यो चाहिँ हाम्रो अन्डा हुँदैछ यहाँनिर। यसमा चाहिँ अलिकति नुन हाल्नुपर्ने हुन्छ। नुन हालेको ल, यसमा चाहिँ हल्का नुन राख्नुपर्ने हुन्छ। तपाईँलाई थाहा नै छ, अन्डा बोइल गर्दा हल्का नुन राख्नै पर्ने हुन्छ, नभए यो फुट्ने चान्स धेरै रहन्छ। नमक राख्नुभयो भने चाहिँ फुट्दैन। कति सेतो छ है अन्डा। त्यसका बाद यो चाहिँ घिउ।
अन्डा बिरयानीलाई घिउ।
अब हेर्नुहोस् घिउ हामीले कति युज गर्छौँ, ल हेर्नुहोस् देशी घिउ। यो चिकन बिरयानी बनाउँदाखेरि घिउ एड गर्न बहुत इम्पोर्टेन्ट छ, बल्ल बिरयानीको स्वाद लिनमा मजै अलग छ है साथीहरू। अब यसरी बन्दैछ, हेर्नुहोस् कस्तो बन्ला हाम्रो चिकन बिरयानी है। तपाईँहरूलाई म अवश्य देखाउनेछु कस्तो बन्छ र कसरी खाइन्छ भन्ने कुरो। खाएको चाहिँ म लगभग बनाउँदैन होला। यतापट्टि चाहिँ गेस्टको लागि पनि बनिसकेको छ। यो चाहिँ मसरुम भइहाल्यो, मसरुम ग्रेभी। यो चाहिँ राइस भइहाल्यो, भेजिटेबल राइस बनाएको छौँ। यतापट्टि दाल छँदैछ। यो चाहिँ स्पेसली हामी स्टाफलाई हो है त। ल हेर्नु साथीहरू, यो चाहिँ राइसको लागि पानी राखेका छौँ। पुदिना, त्यसपछि धनियाँ, आँखा मसलाहरू रेडी छ। नमक पनि एड गर्न बाँकी नै छ, नमक पनि एड गर्नुपर्ने हुन्छ। ओके, उतापट्टि चाहिँ हाम्रो सेफहरूले मजाले एड गर्दै हुनुहुन्छ। यीलाई हेर्नुहोस्, यसरी नमक पनि एड गर्नुपर्ने हुन्छ।
नमक धेरै चाहिन्छ यसलाई।
यो चाहिँ नमक मस्तसँग राइसमा मजाले घोलमिल होस् भनेर चाहिँ नमक अलि एड गर्नुहुन्छ। यतापट्टि चाहिँ राइस हामीले भिजाएर राखेका छौँ मजाले। तपाईँको कमसेकम पनि राइसलाई मजाले पाक्नुपर्छ। यो चाहिँ 35 मिटरको लामो छ है चामल। हेर्नुहोस्, ल हेर्नुहोस् है, यतापट्टि अब उमालिसकेको छ। ल हेर्नुहोस् साथीहरू, हाम्रो राइस यस्तो भइसकेको छ, 35 मिटरको लामो छ त्यसका बाजेको। यता चाहिँ अन्डा पनि बोइल भइसक्यो। अनि कोइला चाहिँ हामीले युज गरिसक्यो, तपाईँलाई देखाउँदा अलिक त्यहाँ मिल्यो। यो कोइला यसमा युज गरिसकेका छौँ, चिकनमा दम दिनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हाम्रो सेफले टमाटरको मसला बनाउँदै हुनुहुन्छ, अदरक लसुन पेस्टको। र अरू चाहिँ बन्दैछ, हजुरलाई देखाउँदैछु म। यो रातो केलाई हो भन्नुभयो होला, टमाटर हो है, मसला होइन है। यसमा मसलाहरू एड गर्न बाँकी नै छ अलिअलि, नामको लागि मात्रै एड गर्दै हुनुहुन्थ्यो। यसमा चाहिँ अलिकति यो केवरा जल युज गरिसक्नुभयो उहाँले। यसलाई पछि फेरि अलिकति एड गर्नुहुन्छ। हेर्दै जानुहोस् कस्तो बन्छ हाम्रो चिकन बिरयानी है त। हेर्नुहोस्, हल्दी अलिकति राख्दै हुनुहुन्छ। यो चाहिँ रातो खुर्सानी,
अनि एक चम्चा मरिच अनि थोरै।
गरम मसला थोरै, अनि धनियाँ पाउडर एक चम्मच।
गरम मसला थोरै, त्यसपछि यो धनियाँ पाउडर 1 चम्मच।
अरू मैले आफ्नै नेचुरल मसला हाल्छु, बनाएको छु मैले आफै।
उहाँले नेचुरली मसला यहाँ बनाइसक्नु भएको छ, तपाईँलाई भनिसकेको थिएँ। बिरयानी मसला यहाँ छँदैछ। अनि अब एड गर्न जाँदै हुनुहुन्छ उहाँले चाहिँ यो ओनियन जो फ्राई गरेर राखेका थियौँ यो एड गर्नुहुन्छ। मसला यस्तो टाइपको भइसकेको छ साथीहरू, हेर्नुहोस् त। अलिकति पानी एड गर्दै हुनुहुन्छ, किन भन्दा त्यो हल्का सुक्खा टाइप भइसकेको छ। सो त्यसको लागि चाहिँ उहाँले मस्तसँग बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ बनाउने हाम्रो सेफ, देख्न सक्नुहुनेछ हाम्रो बिरयानी कस्तो बन्ला। म चाहिँ अन्डा छिल्न बाँकी नै छ, यता अन्डा राखिराखेको छु, छिल्नलाई तयार छ तर छिलेको छैन।
यो मैले बनाएको नेचुरल मसला
ल नेचुरली मसला उहाँले अब एड गर्न जाँदै हुनुहुन्छ।
यस्तो छ।
ल हेर्नुहोस्, आफैले घरमा बनाएको मसला।
यो अहिले थोरै हाल्छु, अरू पछि हाल्ने।
अलिकति अहिले राख्नुहुन्छ अरे, अलिकति चाहिँ एकछिनपछि। तपाईँहरू मेरो यो रेसिपी हेर्दै जानुहोस् र त्यस्तै किसिमले बनाउन कोसिस गर्नुहोस्, कस्तो बन्छ तपाईँ आफै खाएर विचार पाउनुहुनेछ। यता चाहिँ मैले अन्डा छिल्न लगाइराखेको छु, देख्नुहोला। अन्डा चाहिँ म छिल्छु। त्यसका बारेलाई अन्डा पनि यो आजकलको अन्डा कस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहै छैन। हेर्नुहोस्, छालासितको हुँदो रहेछ। देख्दै हुनुहुन्छ नि हामीलाई, हामी यता छौँ है साथी, हामी यता छौँ। बिरयानी बनाउँदै हुनुहुन्छ हाम्रो मेन सेफ चाहिँ उहाँ बिरयानीको बहुत पर्फेक्ट बनाउनुहुन्छ उहाँले। यति मजा आउँछ कि त्यसका बाजेको हातले खानुपर्छ, हातै टोकिला जस्तो हुन्छ खाँदा खाँदै। जति धेरै भए पनि खाँदाम खाँदाम भइरहेको छ हो। अब यहाँ चाहिँ अन्डा छिल्दैछौँ। अन्डाको फेरि त्यसका बाजेको भित्रको जाली यस्तो हुँदो रहेछ कि यस्तो खालको अन्डा छिल्न पनि सिस्टमै हुनु पर्दो रहेछ जस्तो लाग्छ मलाई। हेर्नु साथीहरू, हामी चाहिँ यस्तो छ। अब चाहिँ यहाँनिर दही एड गर्न जानुहुन्छ। यता छौँ हामी है त साथीहरू, हामी यहाँ छौँ, बनाउँदैछौँ कस्तो बन्ला। अब एड गर्नु हुँदैछ उहाँले दही।
दहीलाई फेटेर हाल्नुपर्छ है।
दहीलाई चाहिँ जति सक्दो फेट्नुभयो उति राम्रो हुन्छ भन्दै हुनुहुन्छ। ग्यास चाहिँ बिल्कुल डिममा छ, देख्न सक्नुहुनेछ ग्यास। हामी चाहिँ यता छौँ र अन्डा मैले छिल्दैछु, तपाईँलाई छिल्दै हामीलाई पनि देखाउँदैछु म। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्। अब चाहिँ एड गरिसक्नुभयो उहाँले दही। अब चाहिँ बन्दैछ हाम्रो बिरयानी मसला। मैले चाहिँ अन्डा छिलेर पनि खतम गरिसकेँ। यस्तो छ, तपाईँको देख्न सक्नुहुन्छ हाम्रो मसला कस्तो बन्दैछ भनेर। मसला छिलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो चाहिँ अलरेडी मसला बनिसकेको छ। यसलाई अझै पकाउनु पर्ने हुन्छ। पहिला चाहिँ टमाटरको मात्र मसला बनेको थियो भने हामीले जो फ्राई गरेर राखेका थियौँ यसमा चाहिँ तपाईँको 75% चाहिँ यसमा युज गरियो र 25% चाहिँ हामीले राइसलाई फेरि राख्नुपर्ने हुन्छ। बिचबिचमा लायर बाई लायरमा हामीले एड गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँहरूलाई म देखाउने छु। त्यो भएर चाहिँ यति चाहिँ हामीले राखेका छौँ, बाँकी चाहिँ यहाँनिर एड गरेका छौँ। कति मस्तको देखिरहेको छ, देख्न सक्नुहुन्छ, बुरबुर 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 है। ल साथीहरू, तपाईँलाई यति कुरो थाहा छ कि नै, जब मसला पाकिसकेपछि मसलाले आफ्नो उसबाट तेल छोड्छ। तेल छोडिसकेपछि लगभग तपाईँले यति कुरो ख्याल गर्नु कि मसलाले तेल छोड्न लागिसकेपछि मसला रेडी भयो। अब हामी यसमा एड गर्नुपर्ने हुन्छ चिकन। हामीले अलिकता लगभग तपाईँको कति पर्सेन्ट पकाइयो, 25%, 50,
60% पाकिसकेको छ चिकन।
60% पाकेको मासु थियो। अब यसमा चाहिँ हामीले एड गर्दैछौँ मसला। ओके, यसमा मसलाको साथमा चिकन एड गर्दैछौँ। अन्डा पछि कटिङ गरेर राख्ने, अन्डा पनि छ, अन्डा चाहिँ पछि कटिङ गरेर राख्नुपर्ने हुन्छ हामीले।
पछि
ल्याउनुहोस्, हाम्रो चिकन यस्तो टाइपको छ है। हाम्रो चिकन बिरयानीको लागि चिकन यस्तो टाइपको बन्दैछ। पछि हेर्दै जानुहोस् कस्तो बन्छ है त। ल हेर्नुहोस् कति राम्रो राम्रो च्याप्प परेको छ। ल हेर्नुहोस् त कति राम्रो राम्रो पिसहरू छ। ओके,
यसलाई अझै हामीले 20% पकाउँछौँ, त्यसपछि लेयरमा पकाउँछौँ।
यसमा अझै 20% जति हामीले पकाउनु पर्ने हुन्छ। त्यसपछि बाँकी जो पनि पाक्नु बाँकी छ त्यो चाहिँ जो राइस राखिसकेपछि त्यो ल्याएर राख्दाखेरि त्यतिखेर फेरि बाँकी पर्सेन्ट त्यहाँनिर पाक्नेछ है त। हाम्रो राइस पनि पुरा पर्सेन्ट पाकेको छैन, 80 75-80% पाकेको छ यो राइस है।
75%।
यसलाई फेरि हामीले दम दिँदाखेरि बाँकी पर्सेन्ट चाहिँ पकाउने, त्यहाँनिर पकाउनु पर्ने हुन्छ। पाकिसकेको छ र नमकिन टाइपको छ। तपाईँले देख्नुभयो होला, पानी बोइल गर्दाखेरि हामीले नमक युज गरेका थियौँ।
धनियाँ र पुदिना,
धनियाँ, पुदिना र आँखा मसलाहरू देख्दै हुनुहुन्छ होला, यसरी युज गर्ने गर्छौँ। र तपाईँहरूले कसरी बनाउनुहुन्छ त्यो पनि हामीलाई सिकाउँदै गर्नुहोला। हाम्रो चाहिँ यस्तो टाइपको बन्दैछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् त, उहाँले चाहिँ एड गर्दै हुनुहुन्छ। अनि अलिकति धनियाँ र अलिकति चाहिँ पुदिना, पुदिना र धनियाँ चाहिँ बिचबिचमा एड गरिरहेको छौँ हामीले, देख्न सक्नुहुन्छ।
धनियाँ पुदिना
मैले कति काटेर राखेको थिएँ, यति बनाइसक्नु भएको छ उहाँले सबै।
तिनचोटि युज गरिन्छ। एकचोटि चामल पकाउँदा, अनि चिकन पकाउँदा, अनि माथि लेयरमा।
लेयरमा हेर्नुहोस् त यस्तो हुन्छ। ल साथीहरू, अब हेर्दै जानुहोस् लास्टसम्म हाम्रो बिरयानी कस्तो बन्छ है त। ल हेर्नुहोस्, फाइनली हामीले अन्डा पनि युज गरिसक्यौँ, एड गरिसक्यौँ। काटेर हाल्ने भन्दा भन्दै काटेर चाहिँ हामीले हालिएन। यहाँ कराई फेरि त्यसका बाद यस्तो हुन्छ कि। हेर्नुहोस् त, मसला यस्तो भएको छ, अन्डाहरू हामीले एड गरिसकेका छौँ। हेर्दै जानुहोस् कस्तो बन्छ। ल हेर्नुहोस् त।
बहुत राम्रो खुसी भएको।
र यसलाई हामीले चिकनलाई दम दिनुपर्छ। चिकनलाई दम दिएपछि कति मजाको चिकन दम कति राम्रो आएको छ साथीहरू, हेर्दै गर्नुहोला। ल हेर्नु साथीहरू, हामीले चाहिँ राइस कुकरवाला बिरयानी बनाउँदैछौँ। तल चाहिँ एक लेयर चाहिँ मासु राखियो, त्यसपछि चाहिँ यो राइस हो। अब चाहिँ यसमा के एड गर्ने भन्ने कुरा आउँछ। त्यसको लेयर अनुसारले हामीले यो गुलाब जल युज गरेका छौँ। अब चाहिँ यसमा लेयर अनुसारले अलिकति पुदिना युज गर्नुहोस्। पुदिना युज गरेपछि अलिकति धनियाँ पनि एड गर्नुहोस्, क्योंकि तपाईँहरूलाई फ्लेभरको लागि चाहिँ धेरै राम्रो ऊ दिन्छ। र हामीले फ्राई गरेर राखेका थियौँ जो फ्राई ओनियन, यो चाहिँ ओनियन युज गर्दैछौँ हामीले। अब चाहिँ यसमा फेरि हामीले के एड गर्नुपर्ने हुन्छ, घिउ। हेर्नुहोस्, स्पेसली देशी घिउ है त साथीहरू, कति एड गर्न सक्नुहुन्छ तपाईँले त्यति नै एड गर्नुहोला। हामीले चाहिँ आफूले खाने अनुसारले चाहिँ एड गर्दैछौँ। यस्तो मजाले एड हुँदैछ हेर्नु साथीहरू, हेर्नुहोस् घिउै घिउ छ त्यसका बाजेको। अब चाहिँ अब फेरि एड गर्नुपर्ने हुन्छ चिकन। लेयर अनुसारले अब यसमा फेरि चिकन एड गर्नुपर्ने हुन्छ।
प्रकाशको कलर दो,
प्रकाश यतिकन कलर दो।
फुल कलर दो।
यसमा चाहिँ हामीले दुई थरीको कलर बनाउनु पर्ने हुन्छ, एउटा चाहिँ हल्दी कलर र अर्को चाहिँ रातो। किन भन्दा तपाईँहरूलाई थाहा नै छ, बिरयानीको लागि हल्का कलर भएन भने चाहिँ खाँदा जति टेस्टी भए पनि कलर भएन भने चाहिँ बिरयानीको केही स्वाद नै हुँदैन है त साथीहरू। हेर्नुहोस्, यतापट्टि राइस राखेका छौँ, यतापट्टि चाहिँ चिकन छ। लायर अनुसारले हामीले एड गरिराख्नेछौँ साथीहरू, देख्दै हुनुहोला।
यो मैले बनाएको थोरै
यो चाहिँ अलिकति घिउमा कालो ए रातो पाउ यो रङ लगाउँदैछौँ र यसमा तपाईँको राइस एड गर्नुपर्ने हुन्छ र हल्का कलर दिनुपर्ने हुन्छ यसमा। ल्याउनुहोस् त, यस्तो टाइपको बन्छ। किन भन्दा बिरयानीलाई हल्का कलर टाइपको बनाएन भने चाहिँ बिरयानीको स्वादै जति स्वाद भए पनि बिरयानी खाएको हो कि अब फ्राइड राइस खाएको जस्तो हुन्छ। हेर्नुहोस्, हुन चाहिँ स्वाद बिरयानीको दिला, तर यस्तो कलर लगाएर खाएन भने चाहिँ मजै आउँदैन। त्यो भएर चाहिँ हामीले अलिकति रङ लिएर, यो चाहिँ तपाईँको खाने रङ हो है, फेरि सिन्दुर सिउँदो भन्नु होला, टिका होइन है। यो चाहिँ हाम्रो चाइनिज आइटममा युज हुने र कलर हो।
फुड कलर भन्छ कि यसलाई, Food colour.
के भन्छ? Food colour भन्छ। यो चाहिँ खाने कलर हो है, फुड कलर हो।
हो गया प्रकाश राखौँ।
हेर्नुहोस्, यस्तो कलर भयो है त।
हामीले थोरै हाल्छौँ, मान्छेले धेरै हाल्छन्, तर हामीले हल्का आफूले
हामीले चाहिँ आफ्नो आफूले खानको लागि भएर मात्रै है। अब त्यसपछि एकछिनपछि फेरि हाम्रो बन्नेछ यो कलर, देख्न सक्नुहुन्छ। यसमा अलिकति फेरि यो एड गर्दै हुनुहुन्छ हाम्रो सरले। हेर्नुहोस् त, अब चाहिँ बिरयानीको स्वाद लिने त बल्ल आउँदैछ। हेर्नुहोस्, अब कतापट्टि छ? अब अर्को प्लेट ल्याउन भाइ। ओ यहाँ प्लेट,
फोन
प्लेट हेर्न इधर, ए प्लेट। यसमा फेरि बेसर कलर त्यसमा बनाउने। घिउ चाहिँ एड भएको भएछ त्यसका बाजेको। ल्याउनुहोस्, घिउको कमी छैन। ल्याउनुहोस्, यो चाहिँ हल्दी है, हल्दी कलर बनाउनु पर्ने हुन्छ हामीले। अब हल्दी कलर बन्दैछ। अब कस्तो कस्तो बन्ला है त हाम्रो चाहिँ बिरयानी। अन्डा पनि एड गरेका छौँ। ए अन्डा कतिवटा हाल्नुभयो तल? कति पनि हाल्नु भएन?
चारवटा,
तल चारवटा हालिदियो, माथि अब कतिवटा बचेको छ,
दुईवटा सायद
दुईवटा चाहिँ। ल्याउनुहोस्, यस्तो येलो कलरको बनायो है त यो राइस।
यो चाहिँ रातो थियो भने त्यो चाहिँ पहेँलो। ल हेर्नुहोस्, अब चाहिँ हेर्नु बल्ल बिरयानीको रङ दिँदैछ हाम्रो बिरयानीले। ल हेर्नुहोस्, अब चाहिँ जाँदैछ फेरि हाम्रो सरले यतापट्टि राख्दै हुनुहुन्छ चिकन एड गर्नुको लागि। अब चाहिँ चिकन लगभग एड पुरै गर्नुहुन्छ उहाँले, किन भन्दा चिकन सबै एड गरेपछि माथिबाट राइसले ढाक्नुपर्ने हुन्छ र त्यसपछि हामीले यसलाई दम दिनुपर्ने हुन्छ। दम त अलरेडी चिकनमा त पहिलाको दम त दिइसकेका थियौँ। अब चाहिँ यस्तो छ, ल हेर्नुहोस् त यस्तो भइसक्यो। अब चाहिँ यसमाथि फेरि राइस एड गर्नुपर्ने हुन्छ हामीले। क्या साह्रो मिठो।
अन्डा
ल हेर्नुहोस् अन्डा देख्नुभयो, अन्डा यस्तो यस्तो अन्डा छ, यस अन्डा पनि छ त्यसका बाजेको। प्रायः दोकानमा चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, कतिपय साथीहरूले किनेर पनि खानुहुन्छ होला। आलु पनि एड गर्ने गर्छ प्रायः मान्छेहरूलाई आँखा छल्नको लागि आलु एक, चिकनहरू एड अथवा मटन जेको बनाउँदा पनि अन्डा एड गर्दै हुन्छ।
झन्
अब चाहिँ हामीले राइस एड गर्दैछौँ। ल हेर्नुहोस्, अब राइस फेरि एड हुँदैछ। यो मात्रै चारजनाले खाने हेर्नुहोस् त, एक कुकर भएको छ। यो कुकर पनि कति लिटरको थाहा छ तपाईँहरूलाई? 7 लिटरको कुकर हो। 7 लिटरको कुकर त्यसका बाजेको पाउने भयो। अब यति धेरै हामीले खाइसक्लौँ त। ल आउनुहोस् साथीहरू, तपाईँहरू पनि यदि इच्छुक छ भने हाम्रो बिरयानीतिर आउनुहोस्, बसेर मजाले खानुपर्ने हुन्छ। यसको साथमा चाहिँ मैले उतापट्टि चाहिँ रायता पनि बनाएको छु। हुन त यो के कुनै एउटा दाना के भन्छ त्यो दानालाई, त्यो छैन। मैले चाहिँ खिरा, प्याज, टमाटर अनि धनियाँ कटिङ गरेर राखेको थिएँ, त्यो पनि छ। यहाँ चाहिँ हाम्रो यस्ता यस्ता एडहरू भइरहेको छ। यो मसला पनि गर्ने होला एड अलिकति। र हेर्नुहोस् कलर यस्तो टाइपको छ बिरयानी हाम्रो है त साथीहरू। बन्दैछ यस्तो टाइपले, कस्तो बन्ला लास्टसम्म हेर्दै जानुहोस्। मिठो हुन्छ कि नमिठो हुन्छ भन्ने कुरो त अब हामीले खाने हो, हामीलाई त थाहा नै छ मिठो बन्छ भन्ने त। हेर्नुहोस् त कति राम्रो भयो त अहिले, स्पेसली यो चाहिँ बिरयानी भयो। अब चाहिँ फेरि यहाँनिर अझै एड गर्नुपर्ने हुन्छ मसला, जो नेचुरली हामीले हातले यहीँ बनाएको, बजारबाट किनेको होइन। त्यसपछि चाहिँ
खुसबु आउँछ मस्त बिरयानीको।
र चाहिँ अनियन ओइल फ्राई भनेको थियो यहाँ चाहिँ, त्यो पनि एड गर्नुपर्ने हुन्छ ट्याम ट्याममा। जति लायर छ त्यति लायर अनुसारले तपाईँले अलिअलि एड गरिराख्नुपर्ने हुन्छ। यो चाहिँ आधा किलो राइसको है, मात्रै आधा किलो राइस र 1.5 किलो चिकन, 6 पिस अन्डा। र यो चाहिँ हाम्रो थियो के भन्छ यसको नाम, के हो त्यो, केवरा जल, केवरा जल र घिउसितको है त।
केवडा त्यो र घिउ
फेरि यहाँनिर फेरि एड गर्नुपर्ने हुन्छ घिउ, त्यसका बाजेको घिउ त एड गरिराख्नुपर्छ। हेर्नुहोस् आफूले खाने हो, मजाले एड गरेर खान सक्नुहुन्छ है त। ल हेर्नुहोस् यति मजा आउँछ। र एउटा कुरो, अर्को कुरो चाहिँ अहिलेको समय अनुसारले तिज पनि आउँदैछ र तिज सम्झेर पनि खान सक्नुहुन्छ हाम्रो यो चिकन अन्डा और बिरयानी।
राम्रो।
यो चाहिँ फेरि केवरा जल एड गर्दै हुनुहुन्छ उहाँले। फेरि केवरा जल पनि धेरै एड गर्नु हुँदैन, ठिक्क टाइपले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति राम्रो भएको छ। ग्यास चाहिँ बिल्कुल डिममा छ है, डिप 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 गरिराखेको छ, किन भन्दा यसलाई दम दिन मात्रै हो। अलरेडी पाकिसकेको थियो, 20% 15% मात्रै बाँकी छ। त्यसको लागि हामीले ग्यास फुल गर्ने जरुर छैन, मजाले पाक्छ। अब हेर्नुहोस्, अब चाहिँ यसमा अलिकन ग्यास बढाउन सुरु गर्दै हुनुहुन्छ अलिकति। अब ढक्कन लगाउने, अब चाहिँ यसलाई दम दिनुपर्ने हुन्छ ढक्कन लगाएर। ल साथीहरू है त, ल हेर्नुहोस् फाइनली हाम्रो चाहिँ बिरयानी बनिसक्यो। यतापट्टि चाहिँ कोक छ, यो चाहिँ रायता भइहाल्यो। यतापट्टि लिँदै हुनुहुन्छ हाम्रो दाइहरूले, यतापट्टि पनि लिँदै हुनुहुन्छ, ड्याम कि ड्याम लिँदै हुनुहुन्छ। ल यही साथीहरू हाम्रो बिरयानी आजको चाहिँ डिनर यसरी हुँदैछ, अन्डा साथमा मटन, मटन होइन चिकन हो है त। ल साथीहरू अब खाँदैछौँ हामीले। यतापट्टि चाहिँ हाम्रो अर्जुन सर एक्लै बस्नुपर्छ, उहाँले खानुहुन्न ननभेज, त्यही भएर चाहिँ उहाँ ननभेज खानु हुँदैन। ननभेज नखाने चाहिँ उता, हामी भेज खाने यता है त साथीहरू। ए हामी ननभेज खाने यता, भेज खाने उता, त्यसका बाजेको उल्टा उल्टा भएछ कि।